हो, नेपाली कंग्रेसको नेता हेर्दा नेता जस्तो देखिनुहुन्न, माओवादीको नेता हेर्दै अग्लो देखिनुहुन्छ। त्यो भन्दै गर्दा मैले माओवादीको साथीलाई भने, तपाईँको नेता हेर्दै किन अग्लो देखिनुहुन्छ? एकपटक निहालेर हेर्नु भएको छ, किन तपाईँको नेता हेर्दै अग्लो देखिनुहुन्छ, हाम्रो नेता हेर्दै होचो देखिनुहुन्छ भने हाम्रो नेता जमिनमा टेकेर उभिनु भएको छ, तर तपाईँको नेता 17,000 खप्परमाथि टेकेर उभिनु भएको छ। त्यस कारणले गर्दा तपाईँको नेता अग्लो देखिनुहुन्छ, हाम्रो नेता होचो देखिनुहुन्छ। यी आधारहरू हुन्। यसका आधारमा म तपाईँलाई आग्रह गर्न चाहन्छु, एउटा पार्टी छान्ने विचार, एउटा पार्टी छान्ने दृष्टिकोण, एउटा पार्टी छान्ने उसको प्रतिबद्धता, एउटा पार्टी छान्ने उसको नेता, एउटा पार्टी छान्ने उसको आधार, यसका आधारमा साथीहरूलाई आग्रह गर्छु, तपाईँ यो निर्वाचनमा अब तपाईँले छान्ने हो, कसलाई छान्ने तपाईँ छान्नुहोस्, तपाईँ मालिक हो। कांग्रेस नेपालभित्र यस्तो अवस्था निर्माण गर्न चाहन्छ जहाँ पार्टीसँग जनता डराउने होइन, जनतासँग पार्टी डराउनुपर्छ। हिजो तपाईँ एउटा पार्टीसँग डराउनु भयो, पर पार्टी आयो कि तपाईँ डराउनु भयो, तर आज नेपाली कांग्रेस तपाईँको अगाडि गर्वका साथ भन्न सक्दछ, हिजोको निर्वाचन जसरी भयो होला, तर यो निर्वाचनमा प्रतीक्षा गर्नुहोस्। नेकपा माओवादीको उम्मेद्वार पनि दुई हात जोडेर अनुरोध गरेर ढोग्दै नमस्ते गर्दै नाच्दै गाउँदै आमा बा भन्दै दुई हात जोडेर तपाईँको घरमा मत माग्न आउनुपर्छ। हामी नेपालमा पार्टीसँग जनता होइन, जनतासँग पार्टी डराउने स्थिति निर्माण गर्न चाहन्छौँ। यो त्यसैले पार्टीसँग जनता डराउने अवस्था छान्न चाहनुहुन्छ, माओवादीको पक्षमा उभिनुहोस्। जनतासँग पार्टी डराउने कुरा छान्न चाहनुहुन्छ, कांग्रेसको पक्षमा उभिनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, माओवादीका नाममा थुप्रै थुप्रै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। मेरो सहानुभूति ती साथीहरूप्रति पनि छ। माओवादीका नाममा थुप्रै साथीहरूले हतियार उठाउनु भएको छ। मेरो सहानुभूति ती साथीहरूप्रति पनि छ जो हतियार उठाएर माओवादीका नाममा लड्न जाँदै गर्दा नेपाली समाजलाई यही बाटोबाट मुक्ति हुन्छ भनेर प्रचण्ड र बाबुरामले गरेको उद्घोषलाई स्वीकार गरेर एउटा तन्नेरी लडाकु बनेर नेपालको मुक्तिका निम्ति त्यो युद्धमा होमिएको थियो। तर त्यो लडाकुले आज बुझेको छ। त्यो लडाकुले बुझेर आज काठमाडौँमा बसेर के भन्दैछ भने माओवादीले भनेको बाटोबाट मुक्ति जम्मा दुई प्रकारले पाइने रहेछ। एउटा मुक्ति आफ्नो जीवन लीला समाप्त भएर धरतीबाटै मुक्ति प्राप्त गर्न सकिने रहेछ, एउटा त्यसरी मुक्ति हुँदो रहेछ, त्यो पार्टीको कार्यकर्ताहरूको मुक्ति त्यसरी हुँदो रहेछ। अनि पार्टीको नेताको मुक्ति कसरी हुँदो रहेछ भने तपाईँले बानेश्वरमा आएर हेर्नुभयो भने देख्नुहुन्छ, प्रचण्डको पिताजीको नाममा बनेको विशाल मुक्ति टावर देख्नुहुन्छ। नेताहरूको मुक्ति मुक्ति टावर बनेर हुँदो रहेछ, कार्यकर्ताको मुक्ति भनेको जीवन लीला समाप्त भएर जीवनबाटै मुक्ति, धरतीबाटै मुक्ति पाउने, यसरी दुई तरिकाको मुक्ति हुँदो रहेछ भनेर माओवादीका साथीहरू काठमाडौँमा हामीलाई भन्छन्। माओवादीका नाममा लडेको लडाकुहरूलाई एकपटक भेट्नुहोस्। केही दिन अगाडि नेपालबाटै प्रकाशित हुने एउटा साप्ताहिक पत्रिकामा 7 वर्ष प्रचण्डको ड्राइभर बसिसक्नु भएको एकजना प्रचण्डको चालकले दिनुभएको अन्तर्वार्ता, म यो ठाउँमा कोही पनि माओवादीको नाममा अहिले पनि हिँडिराख्नुभएको युवक साथी आउनुभएको छ भने एकपटक पढ्न आग्रह गर्न चाहन्छु। त्यो युवक चालक जो अहिले काठमाडौँको बानेश्वरबाट आरुबारी जोरपाटीसम्मको माइक्रोबस चलाउँछन्, ती युवक भन्छन्, मैले 7 वर्ष प्रचण्डको चालक भएर काम गरेँ, मलाई जीवनमा सबैभन्दा बढी पछुतो त्यही 7 वर्षका निम्ति छ। मैले त्यो 7 वर्षमा प्रचण्डसँग काम गर्दै गर्दा प्रचण्डको द्रव्यको लोभ, धनको लोभ, प्रचण्डको अप्राकृतिक साँठगाँठ, मैले जे जति कुराहरू देखेँ, मैले त्यो कुरा नेपाली समाजलाई बताइदिएँ भने नेपाली समाजले प्रचण्डलाई जिउँदो राख्दैन। मैले भनेको होइन, यो प्रचण्डको चालकले दिएको अन्तर्वार्ता हो। प्रचण्डकोले पार्टी चलाउँदै गर्दा उहाँको विद्यार्थी सङ्गठनमा काम गरेको लेखनाथ नेउपानेले त्यही पत्रिकामा दिनुभएको लेख्नुभएको लेख एकपल्ट पढ्नुहोस्, जो कुनै बेला अखिलको अध्यक्ष हुनुहुन्थ्यो। म विद्यार्थी साथीलाई आग्रह गर्न चाहन्छु, प्रचण्ड भारतमा विलासितापूर्ण आफ्नो जीवन बिताउँदै गर्दा प्रचण्डलाई बोरामा पैसा बोकेर लिएर जाँदै गर्दा सीमामा हाम्रा कति साथीहरू मारिए, प्रचण्डको नाममा मारिए, बाबुरामको नाममा मारिए। हिजो बाबुराम र प्रचण्डले देशभरिका विद्यार्थीहरूलाई बुर्जुवा शिक्षा बहिष्कार गर्नुपर्छ भनेर उद्घोष गर्दै गर्दा बाबुरामजीले एकपटक पनि फर्केर आफ्नो छोरीलाई भारतको विश्वविद्यालयमा भर्ना गर्नुभन्दा पहिला देशभरिका क्रान्तिकारी लडाकु योद्धाहरूले विद्यालय बहिष्कार गरिरहेका छन् छोरी, त्यस कारणले गर्दा तिमीले पनि विद्यालय बहिष्कार गर भन्नु भएन, राम्रोसँग पढ छोरी भनेर विद्यालयमा राख्नुभयो। प्रचण्डले आफ्नो परिवारलाई कहिले पनि असुरक्षित राख्नु भएन। जतिखेर प्रचण्डका नाममा सयौं साथीहरू मारिए, मैले भनेको होइन, यो प्रचण्डको पार्टीमा काम गरेको विद्यार्थी सङ्गठनको नेताले भनेको। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, कम्तीमा यो ठाउँमा बस्ने तपाईँहरूले बुझ्न आवश्यक छ। नेपाली समाज आज जुन बाटोबाट गुज्रिरहेको छ, नेपाली समाजका थुप्रै सकारात्मक पक्षहरू छन्, यसलाई सङ्गठित गर्दै जानु छ। यो समाजका थुप्रै नकारात्मक कुराहरूलाई छोड्दै जानु छ। यो त्यस्तो समाज थियो, कुनै बेला म अहिले पनि सम्झन्छु, मेरो घरमा बसिराख्नु भएको बुढी हजुरआमा पशुपति आर्यघाटमा जाने ठाउँमा मेरो घर छ। बाहिरबाट शङ्ख बजाएर कसैले लास लगेको कुरा, लास लगेको त्यो शङ्खको आवाज सुन्नुभयो भने मेरो हजुरआमाको आँखाबाट दुई थोपा आँसु चुहिन्थ्यो, तीन पटक ढोग्नुहुन्थ्यो र बेलुका नुन खान मान्नुहुन्न थियो। तपाईँले चिनेको भनेर सोध्दै गर्दा नचिनेको मान्छेको लास आफ्नो घरको अगाडिबाट लिएर जाँदै गर्दा पनि अलिलो खाने त्यो नेपालका नेपाली आमाहरू भएको ठाउँमा आज हाम्रो घर अगाडि कोही माओवादीको नाममा मारियो होला, सेनाको नाममा मारियो होला, प्रहरीको नाममा मारियो होला, तर मारियो को? 17,000 नेपाली मारियो। कसका निम्ति मारियो? एउटा व्यक्तिको महत्वाकांक्षाका निम्ति, एउटा व्यक्तिलाई महाराज बन्ने आफ्नो सोख पुरा गर्नका निम्ति, एउटा व्यक्तिको लहरका निम्ति 17,000 नेपालीहरूको बलिदानी दिँदै गर्दा हाम्रो घर अगाडि हाम्रो गाउँमा 5जना मर्यो, 10जना मर्यो, दर्जन मर्यो, सेनाले मार्यो, प्रहरीले मार्यो, यो घरको मान्छे बेपत्ता भयो, यो घरको बाउ मर्यो, यो घरको आमा मर्यो, यो घरको माओवादीले मार्यो, सेनाले मार्यो भन्ने जस्ता खबरहरू हामीलाई सामान्य लाग्न थाल्यो। हाम्रो आँखाको आँसु सुक्यो, हामीले रुन छाड्यौँ, रुन बिर्स्यौँ, हाँस्न पनि बिर्स्यौँ, रुन पनि बिर्स्यौँ। नेपाली समाजलाई आज यो ठाउँमा पुर्याइएको छ। यो अपराध थियो, यो युद्ध आफैमा अपराध थियो, किनकि त्यो युद्ध जनताको मुक्तिका निम्ति लडिएको युद्ध थिएन, त्यो जनयुद्ध होइन। म पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, जनयुद्ध भनेर त्यो जनताको अपमान नगरौँ। त्यो जनयुद्ध थिएन, त्यो विशुद्ध रूपमा त्यो धनयुद्ध थियो। प्रचण्डको द्रव्य मोहले, प्रचण्डको शक्ति मोहले रचिएको एउटा ठुलो युद्ध थियो। आज तराई मधेसतिर झरेर प्रचण्ड भन्दै हुनुहुन्छ, मधेसको जनतासँग मेरो लभ पर्यो भनेर भन्दै हुनुहुन्छ। प्रेम भनेको पवित्र शब्द हो। म रोल्पामा आएर, प्रचण्डको मैदानमा आएर तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, प्रचण्डको कोहीसँग प्रेम हुन सक्दैन। किनकि प्रेम गर्नको लागि हृदय चाहिन्छ, मुटुमा करुणा चाहिन्छ, दया चाहिन्छ। जसको मनभित्रबाट दया, माया, करुणा, सद्भाव, सहानुभूति भन्ने कुरा सम्पूर्ण सकिएको छ। त्यो 17,000 मानिसको लासमाथि टेकेर अट्टास गर्न सक्छ, जहिले पनि हाँस्न सक्छ, साँझ पिएर मस्त सुत्न सक्दछ, एकछिन पनि सङ्कोच मान्दैन, एकछिन पनि अप्ठ्यारो मान्दैन, आफ्नै निम्ति लडेका लडाकुको परिवारको घरमा पुग्न सक्दैन, आफ्नै निम्ति बेपत्ता भएका घर परिवारमा गएर तिम्रो छोराछोरी मेरा निम्ति बेपत्ता भए, मेरो युद्धका निम्ति बेपत्ता भए, तर तिम्रो छोराछोरीको सपना पुरा गर्छु भनेर भन्न सक्दैन। त्यो व्यक्ति आज कोहीसँग पनि प्रेम गर्न सक्दैन। प्रेम भनेको पवित्र शब्द हो। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा प्रचण्ड जहाँ जहाँ जानुभएको छ, अपार भिड आएको छ, त्यो भिडले कता कता उहाँ दिग्भ्रमित हुनुभएको छ। त्यस कारणले गर्दा फेरि एकपटक कता कता एउटा सनक मैले देखिरहेको छु। अनि मैले अस्ति एउटा कार्यक्रमबाट उहाँलाई स्मरण गराएँ, कुनै बेला तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्र देशको जुन जुन ठाउँमा जानुहुन्थ्यो, जुन जुन ठाउँमा जाँदै गर्दा त्यहाँ भिड लाग्थ्यो। थुप्रै मानिसहरूको भिड देख्दै गर्दा ज्ञानेन्द्र काठमाडौँको रत्नपार्कको हामीले गरिरहेको आन्दोलनलाई दमन गर्ने एउटा सोचका साथमा काठमाडौँ फर्कन्थे, अट्टास।